नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। उपमहानगरपालिका प्रहरी र प्रशासनको सार्वजनिक सुनवाई, बाटोघाटो लागू औषध नियन्त्रण र सरकारी सेवासम्मका प्रश्नहरूको चाङ। हुलाकी सडकको बाँकी खण्ड निर्माणका लागि ठेक्का आह्वानको तयारी। देशभर मनसुनी वायुको प्रभाव, आज 5 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना। छोटो समय अवधिमै लुम्बिनी प्राविधिक विश्वविद्यालयमा 400 विद्यार्थी, बाँकेमा 30,000 किलो घाँसको बिउ उत्पादन, 20 लाख आम्दानी। र नेपालगञ्जमा ऐतिहासिक शालिग पुनर्निर्माण, कर्णाली सवारी दुर्घटना, 2 को मृत्यु पुष्टि, 3 अझै बेपत्ता। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 24 गते बुधबार। अहिले नेपालगञ्जमा पानी परिरहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको पूर्वी भागतर्फ सरदरभन्दा दक्षिणमा र पश्चिमी भूभागतर्फ सरदर स्थानको आसपास अवस्थित रहेको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको छ। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशको थोरै स्थान तथा गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। नेपालगञ्जमा मंगलबार नेपालगञ्ज उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाँकेको संयुक्त सार्वजनिक सुनवाई आयोजना गरियो। स्थानीय तह तथा प्रशासनिक निकाय एकै ठाउँमा भेटेपछि सार्वजनिक सुनवाईमा सहभागीहरूले विकास निर्माणदेखि सरकारी सेवासम्मका विषयमा जिज्ञासाका चाङ राखेका छन्। कार्यक्रममा सहभागीहरूले उपमहानगरपालिकासँग विगतका जस्तै प्रश्न दोहोर्याएका थिए। फुटपाथ निर्माण, अतिक्रमित बाटोघाटो निर्माण, अटो व्यवस्थापन, डुबानका समस्या लगायतका विषयमा उपमहानगरपालिकासँग प्रश्न राखे भने प्रशासन र प्रहरीले गरेका राम्रा कामको प्रशंसासँगै सुधारका सुझाव र सरकारी सेवाबारे जिज्ञासाका कार्यक्रममा सहभागी राखेका थिए। कार्यक्रमका सहभागीहरूले अपाङ्गता, महिला तथा ज्येष्ठ नागरिक मैत्री कार्यालय नहुँदा सेवा लिन समस्या भएको बताएका थिए। कार्यक्रममा बोल्दै नागरिक समाजका कृष्णप्रसाद श्रेष्ठले डुबानको समस्या रहेको, फोहोर व्यवस्थापन हुन नसकेको, सडकमा नालीमा ढक्कन नहुँदा जोखिम रहेको लगायतका सवाल उठाउनुभयो भने मिनबहादुर मल्लले स्थानीय तहको बजेट बनाउँदा पूरा गर्नुपर्ने 7 चरणको व्यवस्था भएको बारे नगर प्रमुख प्रशान्त विष्टलाई प्रश्न गर्नुभएको थियो। उहाँले लागु औषध पक्राउको संख्या बढिरहेकाले वास्तविक अवस्था के हो भन्ने जिज्ञासा प्रशासन प्रहरीसँग राख्नुभएको थियो। मोहनलाल सोनकरले रासायनिक मलका लागि किसानले दुःख पाइरहेको, उपमहानगरपालिकामा जोडिएका तत्काल गाविसहरूले अहिले पनि उपमहानगरपालिका भएको अनुभूति गर्न नपाएको गुनासो समेत गर्नुभएको थियो। सलमान बागवानले वडा नम्बर 17मा एउटा बाटोको लागि एकपटक प्रयास गर्न पनि बन्न नसकेको र वडा कार्यालय र विद्यालय एउटै भवनमा रहेको र त्यसलाई अलग्याउन माग गर्नुभएको थियो। बास नेपालको सहजीकरणमा भएको कार्यक्रममा स्थानीयको प्रश्नको जवाफ सरकारवालाले दिएपछि 10 बुँदे प्रतिबद्धता जारी गरिएको थियो। 2 महिनाभित्र नेपालगञ्ज उपमहानगरपालिकाको प्रशासकीय भवनको पुनर्निर्माण गर्ने, सेवा प्रवाह र भौतिक संरचनालाई अपाङ्गता मैत्री बनाउने, छाडा पशु चौपाया व्यवस्थापनमा नियमित उपमहानगर सक्रिय रहेकोमा यस कार्यलाई निरन्तरता दिने प्रतिबद्धता आएको छ। बासका सूचना अधिकारी हेमराज भट्टले भन्नुभयो, नेपालगञ्जलाई डुबान हुन नदिन पूर्ण रूपमा सचेत रहने, नेपालगञ्जलाई सफा सहर बनाउनका लागि आफ्नो तर्फबाट पहल गर्ने, सार्वजनिक स्थलमा फोहोर गर्ने निकाय व्यक्तिलाई नियम बमोजिम कारवाही गर्ने, मनोरञ्जनका नाममा खुलेका मसाज, स्पा, दोहोरी साँझ लगायतकालाई नियमन गर्ने, विकृति विसङ्गति विरुद्ध शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता सरकारवालाले जनाएका छन्। उपमहानगरपालिका प्रशासन र प्रहरीको सार्वजनिक सुनवाई शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। हुलाकी राजमार्ग अन्तर्गत बाँके र दाङको सीमा क्षेत्रमा बाँकी रहेको सडक खण्ड तथा पुल निर्माणका लागि अन्तिम ठेक्का आह्वानको तयारी गरिएको छ। दाङमा 22 किलोमिटर सडक र 21वटा पुल तथा बाँकेमा 36 किलोमिटर कालोपत्रे सडक निर्माणका लागि करिब 7 अर्ब 50 करोड रुपियाँ लागत अनुमानसहित ठेक्का आह्वानको तयारी भइरहेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका प्रमुख लीलाबहादुर भण्डारीले जानकारी दिनुभएको छ। भोगाधिकार र रुख कटानका लागि सम्बन्धित निकायबाट सिफारिस प्राप्त हुनासाथ ठेक्का आह्वान गर्ने तयारीमा छौँ। उहाँले भन्नुभयो, यो सडक निर्माण सम्पन्न भएपछि कपिलवस्तुबाट दाङको दक्षिणी सीमा हुँदै बाँके प्रवेश गरी बर्दिया हुँदै सुदूरपश्चिम पुग्न सहज हुनेछ र दूरी समेत कम हुनेछ। सडक निर्माणका लागि डिभिजन वन कार्यालय बाँकेबाट अधिकांश प्रक्रिया पूरा भइसकेको भए पनि दाङ डिभिजन वन कार्यालयको सिफारिस भने प्रदेश वन तथा वातावरण मन्त्रालयमा पुगेको छ। मन्त्रालयबाट भोगाधिकार र रुख कटानका लागि आवश्यक सिफारिस प्राप्त भएपछि लामो समयदेखि रोकिएको प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको पूर्वी भूभागतर्फ सरदरभन्दा दक्षिणमा र पश्चिमी भूभागतर्फ सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले हाल देशभर साधारणतया अहिले बादल लागेको छ। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशको थोरै स्थान तथा गण्डकी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मध्यम वर्षाको वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा, मध्य प्रदेश साथै कर्णाली प्रदेशको पहाडी भूभागका थोरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। देशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थानमा हावाहुरीको सम्भावना रहेको छ। यस्तै आज राति देशभर अधिकांश ठाउँमा बादल लाग्नेछ। देशका हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। मध्य प्रदेश तथा कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र तराई भूभागका थोरै स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम डायरीमा नेपालमा कामदार नपाउने समस्या
पैदलवाला मेसिन भएपछि हामीले आउँछ। अब त्यो इलेक्ट्रोनिक मसिनमा चाहिँ हामीले गरेका छैनौँ भनेका कारणले हामीलाई यो समस्या छ।
अहिलेको जति पनि यङ्स्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम विदेशको लागि नै अप्लाई गरिराख्नु भएको छ कि उहाँ विदेश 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 एउटा लहर नै भएको छ कि नेपाल। हामीले चाहिँ भनेको टाइममा चाहिँ स्टाफहरू पाउँदैन। जस्तै इभन इम्ब्रोइडरीहरू गर्नको लागि पनि अब तपाईँको बाहिर बाहिरबाट आउँछ उनीहरू।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। अहिले नेपालका धेरै युवाको रोजाइ वैदेशिक रोजगारी बनेको छ। स्वदेशमा पर्याप्त रोजगारी र आकर्षक आम्दानी नहुने भन्दै धेरै युवा विदेशिने तयारीमा देखिन्छन्। तर अर्कोतर्फ नेपालमै उद्योग व्यवसाय सञ्चालन गरिरहेका उद्यमी भने आवश्यक परेको समयमा दक्ष कामदार नपाउने समस्याबाट गुज्रिरहेका छन्। आखिरी समस्या कहाँ छ? सिप पारिश्रमिक कि श्रम बजारको व्यवस्थापनमा? सुनौ निशु जोशीको रिपोर्ट।
नेपालगञ्जमा करिब 2 दशकदेखि सञ्चालनमा रहेको लुम्बिनी गार्मेन्ट अहिले दक्ष कामदारको खोजीमा छ। सञ्चालक कश्मीरा खातुनले फेसबुक मार्फत पटक पटक कामदारको माग गरे पनि उपयुक्त जनशक्ति नपाएको बताउनुहुन्छ। उहाँका अनुसार अधिकांश आवेदकसँग परम्परागत सिलाइ मेसिन चलाउने सिप भए पनि अहिले प्रयोग हुने विद्युतीय सिलाइ मेसिन सञ्चालन गर्न सक्ने दक्ष जनशक्तिको अभाव छ।
इलेक्ट्रोनिक मसिनको कारिगरको जरुरत छ भने तर धेरैजनाले फोन चाहिँ धेरै गर्नुभयो। बेरोजगारी चाहिँ धेरै हुनुहुँदो रहेछ। अब हाम्रोमा त इलेक्ट्रोनिक मसिन हुन्छ, तर उहाँहरूले चाहिँ पैदलवाला मेसिन भएपछि हामीले आउँछ। अब त्यो इलेक्ट्रोनिक मसिनमा चाहिँ हामीले गरेका छैनौँ भनेका कारणले हामीलाई यो समस्या छ।
यस्तै समस्या भिभा बुटिकले पनि भोगिरहेको छ। नेपालगञ्जमा एक दशकदेखि व्यवसाय सञ्चालन गर्दै आउनुभएकी सञ्चालक भिभा केसी विदेशिने लहरका कारण आवश्यक पर्दा दक्ष कामदार पाउन कठिन भएको बताउनुहुन्छ।
अहिलेको जति पनि यङ्स्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम विदेशको लागि नै अप्लाई गरिराख्नु भएको छ कि उहाँ विदेश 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 एउटा लहर नै भएको छ कि नेपालमा। चाहिँ नेपालमा केही पनि छैन, के गर्ने भनेर उहाँहरू चाहिँ त्यसरी होमिनु भएको छ होइन। अनि त्यसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ समस्या छ। जस्तो हामीले चाहिँ भनेको टाइममा चाहिँ स्टाफहरू पाउँदैन। जस्तै इभन इम्ब्रोइडरीहरू गर्नको लागि पनि अब तपाईँको बाहिर बाहिरबाट आउँछ उनीहरू। अहिलेको सिनारीमा चाहिँ एकदम स्टाफ सर्टेज चाहिँ छ।
व्यवसायीहरूका अनुसार नेपालमै कामको प्रकृति, सिप र अनुभवका आधारमा मासिक 15,000देखि 1 लाख रुपैयाँसम्म पारिश्रमिक दिने गरिएको छ।
न्यूनतम भनेको चाहिँ अहिलेको उसमा चाहिँ 15,000 17,000देखि सुरु छ हाम्रो चाहिँ। सिजन वाइज तलब त हुँदै हुन्छ, जस्तो ओभर टाइम जुन गर्छ नि, अब त्यसले गर्दा कुनै राम्रो महिनामा चाहिँ उनीहरूले चाहिँ अब 1 लाख माथि पनि पाउँछ एउटा स्टाफले। जस्तो त्यो भनेको इम्ब्रोइडरहरू आइटमहरूमा होइन, जस्तो बेसिक स्यालेरी जुन हुन्छ त्यो भनेको 45,000बाट सुरु हुन्छ। र कटिङ मास्टरहरूको चाहिँ 35-40 हेरेर हुन्छ, जस्तो सबैको ऊहरू छुट्टाएको हुन्छ।
कटिङवालाले 1 लाख नै कमाउँछ हेर्नु, तर सिलाउनेले 60,000सम्म, 50,000सम्म, 30,000, 40,000सम्म त मैले नै आफै सेलरी दिएको छु हेर्नु।
उता काम गरिरहेका कामदारहरू भने आफ्नो सिप अनुसार आम्दानी भइरहेको बताउँछन्। परिवारसँगै बसेर काम गर्न पाउनु नै आफ्ना लागि सबैभन्दा ठूलो सन्तुष्टि रहेको उनीहरूको भनाइ छ।
राम्रोसँग भइहालेपछि त 30 पनि हुन सक्छ, जस्तै काम नभएपछि त 25 हुन्छ। अब यो काम जति हामी खिच्न सक्छौँ त्यति।
धेरै काम गर्न सके भने त्यही 30 सम्म हुन्छ अथवा त्योभन्दा अगाडि पनि जान सक्छ। यदि हामी काम गर्न सकेनौँ भने त्योभन्दा अलिक तल पनि हुन सक्छ।
यो कामबाट जति काम गऱ्यो भने त्यति नै हुन्छ पैसा।
हाम्रो यहीँ राम्रोसँग भइरहेछ त हामीलाई मतलबै छैन विदेशको।
आफ्नो गाउँठाउँ र आफ्नो छरछिमेकमा बसेको झन् राम्रो हुन्छ। विदेशमा के कस्तो पर्छ त्यो आफूलाई थाहा हुन्न हैन।
सरकारले सञ्चालन गर्ने सिपमूलक तालिम पनि समयानुकूल बनाउनु पर्ने उद्यमी कश्मीरा खातुनको सुझाव छ। अहिले उद्योगमा प्रयोग हुने आधुनिक विद्युतीय सिलाइ मेसिन सञ्चालन सम्बन्धी तालिमलाई प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ।
जहाँ तालिम दिनुहुन्छ तपाईँहरूले, अब यो खुट्टाको तालिम धेरै भइसक्यो, इलेक्ट्रोनिकै जमाना छ, इलेक्ट्रोनिक मसिन सिकाउनु भयो भने जहाँ पनि गएर गार्मेन्टहरूमा, होजेरीहरूमा उहाँले काम गरेर आफ्नो जीविका उपार्जन गर्न सक्नुहुन्थ्यो।
नेपालमा विदेशमा जस्तो लाखौं रुपैयाँ कमाउने अवसर सबैका लागि नहुन सक्छ, तर सिप, लगन र निरन्तर मेहनत गर्नेहरूका लागि स्वदेशमै सम्मानजनक आम्दानी र परिवारसँगै बसेर भविष्य निर्माण गर्ने सम्भावना भने अझै पनि रहेको व्यवसायी र कामदार दुवैको अनुभवले देखाउँछ।
रिपोर्टपछि अब बाँकी खबर। पश्चिम नेपालको प्रमुख केन्द्र मानिने बाँकेको नेपालगञ्जमा स्थापना भएको लुम्बिनी प्राविधिक विश्वविद्यालयले छोटो अवधिमै शैक्षिक कार्यक्रम, विद्यार्थी संख्या र संस्थागत संरचना विस्तारमा उल्लेखनीय प्रगति गरेको छ। विद्यालयले हालै चौथो वर्ष पूरा गरी पाँचौं वर्षमा प्रवेश गरेको छ। विश्वविद्यालयका रजिस्ट्रार रेखबहादुर भण्डारीले देशका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना गरिएको विश्वविद्यालयमा हाल 400 विद्यार्थी अध्ययनरत रहेको बताउनु भएको छ। बाँके जिल्लामा 30,000 किलोभन्दा बढी घाँसको बिउ व्यावसायिक रूपमा उत्पादन गरी 20 लाख रुपियाँभन्दा बढी आम्दानी गरिएको छ। खजुरा 2 गौघाटमा करिब 34.4 हेक्टर क्षेत्रफलमा फैलिएको राष्ट्रिय पशु प्रजनन कार्यालयले व्यावसायिक रूपमा घाँसको बिउ उत्पादन गरी किसानलाई बिक्री वितरण गर्दै आएको छ। चालु आर्थिक वर्ष 2082-83 राष्ट्रिय पशु प्रजनन कार्यालयले विभिन्न प्रजातिका 30,630 किलो घाँसको बिउ उत्पादन गरी त्यसबाट 20,47,000 रुपियाँ आम्दानी गरेको कार्यालयका प्रमुख वरिष्ठ पशु विकास अधिकृत डाक्टर खिमानन्द खनालले बताउनु भएको छ। गोरखापत्र अनलाइनमा खबर छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गको साङ्केतडा क्षेत्रमा भएको फोर्स गाडी दुर्घटनामा मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा बेपत्ता भएका कालीकोट पचाल झरना गाउँपालिका 6 का मेखे तिरुवाको शव 5 दिनपछि कैलालीमा फेला परेसँगै मृतकको संख्या 2 पुगेको हो। कैलालीको मोहन्याल गाउँपालिका 6 स्थित सोन्टा क्षेत्रमा कर्णाली नदीमा फेला परेको शव मेखे तिरुवाको भएको पुष्टि भएसँगै मृतकको संख्या 2 पुगेको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। नेपालगञ्जमा विभिन्न आन्दोलनका क्रममा तोडफोड गरी हटाइएका ऐतिहासिक शालिगहरू पुनर्निर्माण गरिएको छ। दोस्रो जनआन्दोलन 2062-63 देखि गत वर्ष भदौमा भएको जेनजी आन्दोलनको क्रममा तोडफोड गरेर ढालिएका विभिन्न नेताको शालिग नेपालगञ्ज उपमहानगरपालिकाको संयोजनमा पुनर्निर्माण गरिएको हो। विभिन्न आन्दोलनका क्रममा तोडफोड भएका सबै ऐतिहासिक शालिग पुनर्निर्माण गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। उपमहानगरपालिका प्रहरी र प्रशासनको सार्वजनिक सुनवाई, बाटोघाटो, लागु औषध नियन्त्रण र सरकारी सेवासम्मका प्रश्नहरूको चाङ।
हुलाकी सडकको बाँकी खण्ड निर्माणका लागि ठेक्का आह्वानको तयारी। देशभर मनसुनी वायुको प्रभाव, आज 5 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना। छोटो समयावधिमै लुम्बिनी प्राविधिक विश्वविद्यालयमा 400 विद्यार्थी, बाँकेमा 30,000 किलो घाँसको बिउ उत्पादन, 20 लाख आम्दानी। र नेपालगञ्जमा ऐतिहासिक शालिग पुनर्निर्माण, कर्णाली सवारी दुर्घटना, 2 को मृत्यु पुष्टि, 3 अझै बेपत्ता। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज असार 24 गते बुधबार 8 जुलाईका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।